अंग्रेजीमा एउटा भनाइ छ, यदि तपाईले मरेको घोडा चरिरहेको थाहा पाउनुभयो भने उत्तम उपाय भनेको झर्नु नै हो। यस उक्तिले दिएको सन्देश भनेको खास गरी लगानीमा मूर्खता भन्दा धैर्यताले काम गर्छ भन्ने हो। यसैले विजयी हुने नाममा जबरजस्तको लगानीले ठिक नतिजा नदिन सक्छ। पुँजी बजारमा सिनो घोडा बोकेरै भए पनि पहेँलो भएर देखाउने थुप्रै दुस्साहस हुने गर्छ, तर त्यो दिगो हुन सक्दैन। केही मिनेट, घण्टा, दिन वा महिना सही देखिए तापनि अन्ततः दीर्घकालमा त्यो गलत साबित हुनेछ। डेड हर्स थ्योरीमा घोडा सवार व्यक्ति जित्न चाहन्छ। ऊ घोडा दौडमा पहिलो भएर उत्कृष्ट हुने अभिलाषा बोकेर हिँडेको हुन्छ। यसैले आफूसँग भएको धन दौलत सबै घोडामाथि खर्चिएर भए पनि आफ्ना प्रतिस्पर्धीलाई मात खुवाउने यात्रामा लागिरहन्छ, तर परिणाम त्यस्तो हुन सक्दैन, बरु आफ्नै सम्पत्ति गुम्न पुग्छ। ठिक यस्तै पुँजी बजारमा पनि हुने गरेको देखिन्छ। आफूले कुनै कम्पनीको सेयर किनेपछि जसरी पनि बजार मूल्य बढाउन खेल खेल्ने गर्छन्, चाहे त्यो आर्थिक हिसाबले कमजोर होस् वा नियामकबाट कारवाही खेपिरहेको होस्, चाहे प्रतिफल क्षमता शून्य होस् वा ऋणमा डुबेको होस्, जुन अवस्थामा रहे तापनि आफूले उठाएपछि त्यो एकैपटक लसुनबाट सुन हुनुपर्ने मूर्खता जब ठूला वा साना लगानीकर्ता जो कसैले पनि गर्न सक्छ, त्यस्तो मूर्खताले दिगो सफलता भेट्न सकिँदैन। यही वास्तविकतालाई बुझ्न नसक्दा धेरै लगानीकर्ताले आफ्नो लगानी डुबाइरहेको देखिन्छ। सन् 1998 ताका विश्वको पुँजी बजारमा सूचीकृत कम्पनीको पछाडि डट कम लेखिएको छ भने मूल्य आकाशिन्थ्यो। तर सन् 2002 तिर जब डट कम बबल फुट्यो, राष्ट्रिय प्रतिभूति व्यापारी सङ्घको स्वचालित मूल्य सूची प्रणाली न्यास्ड्याक अमेरिका स्थित एक प्रमुख इलेक्ट्रोनिक शेयर बजार, यो संसारकै प्रथम कम्प्युटर प्रणालीमा आधारित शेयर बजार हो, को सूचाङ्क 50% भन्दा बढीले घट्यो र पेट्स.कम र वेबभ्यान जस्ता धेरै कम्पनीहरू पूर्ण रूपमा बन्द भए। त्यसमा लगानी गरेर कमाउँछु भन्ने धेरैले आत्महत्याको बाटो समेत रोजे। त्यसमा लगानी गर्छु भनेर कमाउने धेरैले आत्महत्याको बाटो रोजे। सन् 2002 देखि 2006 सम्ममा रियल इस्टेट बबल आयो। त्योभन्दा अगाडि रियल इस्टेटको मूल्य कहिले नघट्ने विश्वास गरेर लगानी गर्ने थुप्रै व्यक्तिहरू मूर्ख साबित भए। सन् 2008मा बबल फुटेपछि विश्वमा वित्तीय मन्दी आयो। यसले थुप्रै लगानीकर्तालाई बगाइदियो। धेरै व्यक्तिहरू महलबाट सडकमा आइपुगे। नेपालमा हेर्ने हो भने 3200 बिन्दु र 1800 बिन्दुको बुलमा बजार उक्लँदै गर्दा खराब कर्जा 30-40% भएको र जीवनभर प्रतिफल नदिएको कम्पनीहरूको मूल्य रु 1000 माथि पुग्यो। तर जब बजार बियरिस हुन थाल्यो, उक्त स्टकमा भरिएको बुलेनको हावा फुस्कियो, तब 700-800 प्रतिशतले गिरावट देखियो। केही समय अगाडि केही फाइनेन्स कम्पनी 2400-2600 सम्म भाउ बढेर पुगे, तर जब बजार हल्लिन थाल्यो, जतिबेला फाइनेन्समा भएको विकृतिका विषय समाचार बनेर बजारमा आयो, त्यस्ता कम्पनीको मूल्य एक वर्षको उतारचढावमा 800% सम्म झर्यो। तर मान्छेहरू ती कम्पनीलाई बजारको विजेता बनाउने दौडमा लागिपरे अनि सारा स्रोत लगानी गरे। तर रूपकको घोडा जस्तै मृत शय्यामा पुगेको कम्पनीको भाउ छोटो समयको लागि आकाशिएको देखिए तापनि उम्लिएको दुध जस्तै पहिलेको अवस्थामा फर्किन पर्यो। यसले गर्दा अरबौंको लगानी व्यर्थ भएको छ। लगानीमा मूर्खताले होइन, धैर्यता र अनुशासनले बाजी मार्न सकिन्छ। मूर्खताले जित्न सकिँदैन, बरु गुमाउन प्रेरित गर्नेछ। त्यसर्थ सिनो भएको कम्पनीको सेयर बोकेर कमाउने र रमाउने मूर्ख नबनौं। जित्नका लागि दौडन सक्ने घोडाको सधैँ खोजी गरौँ र त्यसमै लगानी गर्ने बानी बसालौं। यो नै लगानीको मूल मन्त्र हो। डेड हर्स थ्योरीले लगानीकर्तालाई दिएको मूल सन्देश यही हो। जहाँ सम्भावना शून्य भागभन्दा कम छ, त्यहाँ प्रयास नगर्नुहोस्, चाहे त्यो लगानीको क्षेत्र होस् वा जीवनको अन्य पक्ष, त्यो व्यर्थ हुनेछ। जसरी मृत घोडामाथिको लगानी खेर गयो, त्यसरी नै खराब सेयरमाथिको लगानी बालुवामा पानी खनाइ सरह हुने निश्चित छ। कतिपय कम्पनीहरू वासस्थल बिग्रिएका, सञ्चालक खराब भएका, खराब कर्जाले थिचिएका, प्रतिसेयर आम्दानी र मुनाफामा नकारात्मक भएका, आयले खर्च धान्न नसकेका, बजार क्षेत्र खुम्चँदै गएका, प्रतिस्पर्धीको अगाडि निरीह रहेका, प्रतिफल कम्पनी खुलेदेखि दिन नसकेका, प्रविधि विकासले माग घट्दै गएको कम्पनीको शेयर बजार हल्ला, कर्नरिङ, म्याचिङ, मिडिया टाइपिङ र सामाजिक सञ्जालमार्फत बुलिङ आदि गरेर मूल्य बढाउने प्रयास लगाएका हुन्छन्। त्यस्तो कम्पनीका बारेमा राम्ररी बुझ्न जरुरी हुन्छ। आफूलाई त्यस कम्पनीको त्यस्ता गलत प्रविधिका बारेमा जानकारी छ भने त्यस्ता कम्पनीले थप लगानी बढाउनु हुँदैन। कहिलेकाहीँ फाइनेन्स आर्मीको नाममा त्यस्ता कम्पनीको सेयर मूल्य अस्वाभाविक बढेर लैजाने गरिन्छ, जुन नेपालमा भयो। तर समयसँग त्यो उसको वास्तविक आकार र स्वरूपमा फर्किनु नै पर्ने हुन्छ। टुप्पामा लगानी गर्नेहरूले कहिल्यै पनि आफ्नो सम्पत्ति पाउन सक्ने छैनन्। यसैले यस्तो दुस्साहस नगर्नु नै बेस हुन्छ। कतिसम्म भयो भने नेपाल राष्ट्र ब्याङ्कले कारवाही गर्दै गरेको कर्णाली विकास ब्याङ्कको सेयर मूल्य कारवाहीमा भएर कारोबार रोकिने भन्दा अघिल्लो दिन 10% सर्किट लाग्यो। यस्तो कम्पनीमा सेयर मूल्य बढेको देखेर लगानी बढाउने नगर्नुहोस्, किनकि यसले उल्टो तपाईको खल्तीको धन खोसेर लैजाने सम्भावना बढी हुन्छ। हो, बजारमा केही हर्ष मेहताहरू हुने गर्छन्, जसले यस्तो धेरै जोखिम उठाउँछन्। बजार मूल्य बढाउन बलुनमा धेरै हावा भर्छन्, जुन नफुटुन्जेल भरिरहन्छन्। कल्पना गर्नुहोस्, तपाईले लगानी गर्दा गरेको बेलुन त्यही पर्यो भने के हुन्छ? पक्का छ बेलुन फुट्यो भने बलुनसँगै तपाईको लगानी पनि फुट्नेछ, कहिल्यै फर्कने छैन। यसैले तपाई हर्ष मेहता नबन्नुहोस्। यसरी फुलाइएका स्टकहरू थाहा पाउनुभयो भने छिटो निस्कनुहोस्, थप लगानी थप्ने नगर्नुहोस्, नत्र घोडा सवारले मृत घोडामाथि सारा स्रोत रित्याएर लगानी गरिए जस्तै शेयर बजारमा लगानी गर्ने हामीहरू पनि पछुताएर हिँड्नु बाहेक बाँकी केही रहने छैन। तसर्थ जे कुरा चल्दैन त्यसलाई छोड्नु बुद्धिमानी हो, किनभने मरेको घोडा दौडिँदैन। पुँजी बजारमा पनि लगानीकर्तामा देखिने लोभका कारण नै उनीहरू ठगिन पुग्छन्। कमाउने सपना लिएर बजार आएकाहरूले आफ्नै सम्पत्ति बचाउन नसकेर गुमाउन पुगेका थुप्रै उदाहरणहरू छन्। यसैले मृत घोडाबाट गरिएको आशा र कमजोर वित्तीय स्वास्थ्य र कुशासन भएको कम्पनीको सेयरमा लगानी गर्नु भनेको कहिले पूरा नहुने अधुरो लगानी हो भन्ने बुझ्न सक्नुपर्छ। शून्य सम्भावनामा लगानी गरेर जोखिम लिने नगरौं, चाहे त्यो मृत घोडा होस् वा प्रतिफल शून्य कम्पनीको सेयर, दुवै उस्तै हुन्। सधैँ सजग भएर लगानी गर्ने गरौँ। शेयर बजारले मुनाफामा हिँड्न मार्ग प्रशस्त गरेको छ, मात्र सही मार्ग पहिल्याउन सक्नुपर्छ।